विगत 13 दिनदेखि नेपाल शिक्षक महासङ्घ काठमाडौँको बानेश्वर बबरमहल सडक खण्डमा आन्दोलनरत छ। उनीहरूले कहिले सिट्टी फुकेर, कहिले मोबाइलको टर्च बालेर त कहिले ताली बजाएर सरकारलाई खोजिरहेका छन्। कारण हो शिक्षक महासङ्घसँग विगतमा भएका सम्झौता तथा शिक्षा ऐनको माग। उनीहरूले शिक्षा ऐनको माग गर्दै काठमाडौँको नयाँ बानेश्वर सडक क्षेत्रमै यस वर्षको नयाँ वर्ष मनाएका छन्। यस्तो अवस्था किन आयो त? सरकारले जवाफदेही हुनुपर्छ।
नमस्ते, म हिमलाल ढकाल, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन स्याङ्जाको अध्यक्ष।
सरको परिचय दिन्न। हजुरहरूका मागहरूको बारेमा त जानकारी पनि पाइयो, तर सरकारले कार्यान्वयन पनि गर्छौँ, अब तपाईँहरूको आन्दोलनको खासै औचित्य चाहिँ नहोला भन्ने कुराहरू गरिरहनु भएको छ सरकारले। के छ, के भन्न चाहनुहुन्छ?
अब सरकारले विगतमा पनि यसै भनेर हामी झुक्किरहेको हुनाले हामी चाहिँ माग सम्बोधन गर्ने सुनिश्चितता नभएसम्म सडक छोड्दैनौँ, किनभने हामीले पटक पटक धोका पाइसकेका छौँ। यो नेपाली शिक्षकले बुझेको विषय हो। अहिले नेपाली शिक्षकहरूले सरकारसँग वार्की पारको युद्धमा छौँ।
हजुर, अब पोहोर सालदेखि तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, कति वर्षसम्म नि?
यो त यस्तो रहेछ, सरकारले छिटो सुन्ने भने आन्दोलनको अवधि छोटो हुन्छ, सरकारले हेलचेक्राइ गर्यो भने आन्दोलनको अवधि बढी हुन्छ। किनभने सरकार भनेको अभिभावक हो, अभिभावकले जिम्मेवारी लिनपर्छ। हाम्रो भनाइ के हो भने हामी हाम्रा लागि मात्रै लडेका छैनौँ, समग्र मुलुकको शैक्षिक नीतिको निम्ति हामी लडेका छौँ। यदि संविधान बनेको यतिका वर्ष भयो, 3 वर्षभित्र बनाउने भनेको कानुन सरकारले बनाएर दिएको छैन। हामी त अहिले हामीलाई शासन गर्ने ऐन बनाइदेऊ न भनेर आउन आन्दोलनमा आइरहेको अवस्था हो।
कहिलेसम्म आन्दोलन?
आन्दोलन समस्या समाधान नहुनेसम्म यसको त छोटो उत्तर, जहिले सरकारले हामीलाई ऐन दिने सुनिश्चितता गर्छ त्यस दिन हामी फर्केर कक्षा कोठामा जान्छौँ
तपाईँहरूको माग सम्बोधन हुन्छ, तपाईँहरू घर फर्किनुहोस् भन्नुभएको छ त।
भन्ने र गर्ने दुईटा विषय हो। यो हामी, मैले भने नि, हामी लामो कालदेखि यो कुरा बुझेको, भन्ने र गर्ने। विगतमा पनि सम्झौता कार्यान्वयन हुने गर्ने सन्दर्भमा हामीले अघिल्लो वर्षको आन्दोलनमा पनि सरकारले यी काम गर्छौँ भनेर हामीलाई भन्यो, हामी फर्क्यौँ, तर त्यो कार्यान्वयन गरेन, फेरि हामी आन्दोलनमा आयौँ। धन्यवाद।
दिन्न।
मेरो नाम भीमप्रसाद दाहाल, झापा जिल्ला दमक नगरपालिका ढुकुरपानी माविको शिक्षक।
हजुर, माग चाहिँ फर्स्टमा तपाईँको माग सुनौँ न।
हाम्रो माग चाहिँ धेरै छन्। शिक्षक महासङ्घसँग गरेका सम्झौता कार्यान्वयन गर्ने र नयाँ शिक्षा ऐन जारी गर्ने, अब विद्यालय कर्मचारी, बाल शिक्षक लगायत तमाम शिक्षकहरूका समस्या समाधान गर्न पहिले त ऐन चाहियो। त्यो ऐन जारी गर्ने, पञ्चायतकालीन 2028 सालको ऐनलाई विस्थापित गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा नयाँ शिक्षा ऐन चाहिएको। यो सरकारले यो कुरा सुन्दै गरेको छैन। मुख्य कुरा प्रधानमन्त्रीको बोली अभिव्यक्तिले पनि यो सरकारले यो अहिलेको मागलाई व्यवस्था गरेको छ। नितान्त रूपमा शिक्षकलाई हेपेको छ। 8 क्लास 10 क्लास फेल गरेकाहरूले राज्य चलाएका छन्। एमए पिएचडी गरेका शिक्षकहरूलाई अपमान गरेको छ। त्यसकारण हामी यसको घोर निन्दा र भर्सना गर्छौँ। सरकार सञ्चालन गर्न योग्यता बनाउनु पर्यो। आफूलाई समाजवाद आयो भने जनतालाई समाजवाद आएको छैन। त्यसकारण समाजवाद उन्मुख राज्य व्यवस्था परिकल्पना गरेको छ हाम्रो संविधानले। सीमित नेताहरूलाई मात्रै समाजवाद आएको छ।
आज नयाँ वर्षको दिनमा पनि सडकमा आउनु पर्दा
नयाँ वर्षको दिन सडकमा दुःख लागेको छ। आज रमाइलो गर्नुपर्ने, नयाँ वर्षलाई स्वागत गर्नुपर्ने, पुरानो वर्षका कमजोरीहरूलाई आनन्द लिनुपर्ने, तर दुःखका साथ शिक्षकहरू सडकमा छन्। सरकार बहिरो भएको छ, कान सुन्दैन, दलाइ गर्छ। विशेष गरेर प्रधानमन्त्रीको अभिव्यक्तिले नै यी माग तुरुन्तै पुरा हुँदैन, धक्का हान्नुपर्छ। सरकार परिवर्तन नभई माग पनि पुरा हुँदैन कि भन्ने पनि शङ्का लागेको छ हामीलाई।
सरकार परिवर्तन हुनु।
सरकार परिवर्तन हुन सक्छ, यही कारणले पनि शिक्षा विधेयकमा पनि धेरै विवादहरू छन्। त्यस कारणले भ्रष्टाचारीलाई जोगाउने सरकार हो। शिक्षकलाई 23-24 अरब रुपियाँ व्यवहार बढ्छ अरे माग पुरा गर्दा, त्यो अरू खर्च कटाउँदा पनि हुन्छ। शिक्षा चाहिँ विकासको पूर्वाधारको पहिलो मापदण्ड हो। शिक्षाको विकास नभई कुनै पनि मुलुकको विकास र समृद्धि हुँदैन। त्यस कारणले शिक्षा नि पहिलो नीति चाहियो नि, पहिले ऐनै छैन। पञ्चायतको ऐन छ अनि गणतन्त्रको कुरा गरिन्छ, राजाको शासनको ऐन छ। त्यस कारण यो अविलम्ब खारेज गरेर नयाँ ऐन जारी गर्नुपर्छ। अरू कुरा बिस्तारै मिल्दै जान्छ।
हस्, thank you.
ल, धन्यवाद तपाईँलाई।
नमस्ते सरको परिचय दिन्न।
नमस्कार, मेरो नाम जायेश्वर जैसी हो।
13 दिनदेखि तपाईँहरू काठमाडौँको सडकमा हुनुहुन्छ, के लाग्छ सरकारले तपाईँहरूको माग पुरा गरिदिन्छ?
गर्नुपर्छ, गरिदिन्छ भन्नेमा अहिले हामी छैनौँ। सरकारले हाम्रो माग पुरा अनिवार्य गर्नुपर्छ। किन भन्दाखेरि 13औँ दिनसम्म आउँदा हाम्रो यो चाहिँ शिक्षक कर्मचारीहरूको चाहिँ मास बढिरहेको छ। भोलिदेखि नेपालका सबै सरकारी विद्यालयहरूका शिक्षक कर्मचारीहरू काठमाडौँ आउने कुरा छ र यो सरकारको लागि ठुलो एउटा चुनौतीको रूपमा आइरहेको छ। भोलिबाट नेपालमा विद्यालय भर्ना अभियान हिजो मात्रै सरकारले त्यो अभियान त्यो नारासहित अगाडि बढेको छ। त्यसलाई अब एक प्रकारले कार्यान्वयन गर्न सरकार असफल भइसकेपछि अब उसले हाम्रा माग पुरा गर्नुको विकल्प छैन। त्यस कारणले सरकारले हाम्रो माग पुरा अनिवार्य गर्नुपर्छ, नत्र नेपाल सरकार असफल भइसक्यो भन्ने कुरा नेपाल मात्र त होइन, यो विश्वमै प्रमाणित भइसक्यो।
सरकारले नै भर्ना अभियान चालु गरिसकेको अवस्थामा अबको नयाँ शैक्षिक सत्रमा तपाईँहरूको आन्दोलनले थोरै भए पनि प्रभाव पार्छ, यसप्रति तपाईँहरू संवेदनशील हुनुहुन्छ?
एकदम हामी संवेदनशील भएर नै हामी चाहिँ वार्षिक परीक्षाको अन्तिम अन्तिमतर्फ हामीलाई यो क्षति नहोस् भनेर हामीले आन्दोलनको सुरुवात गरेका थियौँ 20 गतेबाट। तर नेपाल सरकारले कानमा तेल हालेर बस्यो, हाम्रा माग मुद्दाहरू चाहिँ सुनेन, सडकमा सामुदायिक विद्यालयका शिक्षकहरूलाई राख्ने काम गर्यो। त्यस कारणले हामी संवेदनशील होइन, नेपाल सरकार संवेदनशील हुनुपर्छ। यो विषयमा नेपाल सरकार संवेदनशील भएन। हाम्रा मागहरू हाम्रा अहिले नयाँ माग होइनन्। हाम्रा माग 75 सालमा, 78 सालमा र 2080 सालमा नेपाल सरकारले हामीसँग अर्थात् शिक्षक महासङ्घसँग गरेका सम्झौताहरूलाई कार्यान्वयन गर, तिनै मागहरूलाई एड्रेस गरेर एउटा शिक्षा ऐन ल्याऊ। 2072 सालमा नेपालको संविधान जारी भएर 10 वर्षसम्म आउँदा पनि एउटा ऐन बनाउन नसक्ने हिसाबले गर्दाखेरि यो सरकारले शिक्षाप्रति चाहिँ एउटा मर्यादित ढङ्गले आइरहेको छैन, शिक्षालाई राम्रो बनाउन चाहिँ गइरहेको छैन भन्ने हाम्रो ठम्माइ छ। त्यस कारणले गर्दा अझ हामी के भन्छौँ भन्दाखेरि सामुदायिक विद्यालयको शिक्षालाई सुधार नगर्दासम्म देशको विकास हुन सक्दैन। किन भन्दा आम नेपालीका छोराछोरीहरूले र आम नेपालीहरूले पढ्ने विद्यालय भनेको सामुदायिक विद्यालय हो। अहिले सामुदायिक विद्यालयका शिक्षकहरूलाई सडकमा आउन बाध्य पार्ने र सडकमा राख्ने र राज्य सत्तामा बसेका मान्छेहरूका लगानीहरू कहाँ छन् तपाईँहरूलाई थाहा छ। उनीहरूका लगानी भनेको निजी बोर्डिङहरूमा छ। त्यस कारणले गर्दा सबै विद्यार्थीहरू त्यहाँ जाउन् है, सामुदायिक विद्यालयहरू धराशयी हुन्। सामुदायिक विद्यालय धराशयी भइसकेपछि उनीहरूको शैक्षिक व्यापार फस्टाउँछ। त्यस कारणले हाम्रा माग सुनेका छैनन्। तर नेपालका सामुदायिक विद्यालयका शिक्षक कर्मचारीको आन्दोलन र नेपालका सबै शैक्षिक सरकारवालाहरू सबैले यो आन्दोलनप्रति ऐक्यबद्धता जनाउनु भएको छ। त्यस कारणले गर्दा अब नेपालको सामुदायिक विद्यालयको शिक्षा सुधारोन्मुख चाहिँ हुँदैछ।
नमस्ते।
नमस्कार, म जनप्रिय महावीर तानसेन पाल्पा बर्तुङको शिक्षक तीर्थप्रसाद गौतम।
आन्दोलन कहिलेसम्म हजुरहरूको?
आन्दोलनको मूल मर्ममा बुझ्नुपर्छ। हामी आन्दोलन दुई खाले नागरिक बनाउने जुन सरकारको षड्यन्त्र छ, दुई खाले मर्यादा बनाउने जुन सरकारको षड्यन्त्र छ, त्यो नचिर्दासम्म नेपालको बौद्धिक जगत आन्दोलनको मोर्चामा कटिबद्ध भएर सदा खडा रहनेछ।
सरकारले तपाईँहरूको जायज माग हामी पुरा गरिदिन्छौँ, तपाईँ घर जानुहोस् भन्नुभएको छ त।
सरकारले जायज माग पुरा गर्छु भनेर भनेको कुरालाई विश्वास गर्ने आधार के त? विश्वास गर्ने आधार खडा गर्नु पर्यो नि। विश्वास गर्ने आधार खडा नभएको कारणले गर्दा हामी यो आन्दोलनको मोर्चामा कटिबद्ध भएर रहेका हौँ। यदि सरकारले नेपाली जनतालाई दुई खाले नागरिक बनाउने कुराबाट एक खाले नागरिक बनाउने कुरा ग्यारेन्टी गर्छ, लोकतन्त्रलाई सुरक्षा गर्ने कुरा, लोकतन्त्रको रक्षा गर्ने कुरा, सबै नागरिकको मर्यादा कायम गर्ने कुरा जबसम्म ग्यारेन्टी गर्दैन तबसम्म हामी आन्दोलनमा कटिबद्ध हुन्छौँ।
सरकारप्रति विश्वास किन नजागेको तपाईँलाई?
म एउटा प्रश्न गरौँ, आम यो सञ्चार जगतलाई सरकारप्रति चाहिँ छातीमा हात राखेर विश्वास छ? तपाईँहरूलाई जसरी विश्वास छैन नि, सरकारले भनेका कुरा ठिक तरिकाले सम्बोधन गर्छ भन्ने कुरा किन नगरेको त भन्दा कुनै पनि कुराको विश्वास गर्नको लागि उसको व्यवहार चाहिँ जवाबदेही खालको हुनुपर्छ। त्यसको के अरे प्रश्नका उत्तरहरू जहिले पनि इमान्दारीपूर्वक चाहिँ लागू गरेको हुनुपर्छ। विगतका सम्झौताहरू लागू गरेन, त्यस कारणले गर्दा सरकारलाई विश्वास गर्ने आधार नभए। यदि सरकारले हामी सबैलाई मर्यादित रूपमा बाँच्न पाउने अधिकारको सुनिश्चितता गर्छ भने हामी यो आन्दोलन अहिले भर्खरै छोडेर जान तयार छौँ, तर त्यसको सुनिश्चितता चाहियो, ग्यारेन्टी चाहियो, त्यसको आधारहरू चाहियो।
तर तपाईँहरूको माग सम्बोधन, सबै मागहरू सम्बोधन हुनको लागि नेपालको अर्थव्यवस्थाले सक्दैन भन्ने कुराहरू पनि बाहिर आइरहेछ नि, के भन्नुहुन्छ?
सरकार आमा हो, आमाले हरेक बच्चालाई चाहिँ न्यायोचित तरिकाले माया गर्नुपर्छ। बच्चाहरूले पनि अन्यायपूर्ण तरिकाले आफ्ना मागहरू राख्दैन। त्यही भएर सरकारले न्यायोचित तरिकाले माग पुरा गर्दाखेरि तिम्रो आम्दानीका स्रोत कहाँ छन् भने हामी देखाइदिन सक्छौँ। तर सरकारले सुनियोजित तरिकाले मान्छेलाई दुई खालमा विभाजन गर्ने, एउटालाई सुविधा सम्पन्न तरिकाले बाँच्न पाउने अधिकारको सुनिश्चित गर्ने, अर्कालाई चाहिँ आर्थिक रूपमा विपन्नता राख्ने, समाजमा मर्यादित रूपले बाँच्न पाउने अधिकारको सुनिश्चित नगर्ने खालको षड्यन्त्र गरेको कारणले यो आन्दोलन उठेको।
कहिलेसम्म आन्दोलन?
आन्दोलन जबसम्म तपाईँ हामी मर्यादित रूपमा मान्छे भएर बाँच्न पाउँदैनौँ तबसम्म आन्दोलन जारी हुन्छ।
हस्, धेरै धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, म सीता पाण्डे, पाल्पा जिल्ला तानसेन नगरपालिका वडा नम्बर 6 मा सेन माध्यमिक विद्यालय छ।
कहाँदेखि?
म त्यही।
यो सरकारले तपाईँहरूको माग हामी जायज माग पुरा गरिदिन्छौँ, तपाईँहरू अब सडकमा नबस्नुहोस्, प्लिज घर गएर नयाँ वर्ष मनाउनुहोस् भनेर भनिरहेछ। तपाईँहरू सडक छाड्नु भएन, कारण चाहिँ के?
अब तपाईँहरू जस्तो मिडिया मार्फत म के भन्न चाहन्छु भने सरकारले घर जानुहोस् आउन पर्दैन थियो भन्ने कुरा त उसले भनिराखेकै छ नि, तर विगतमा गरेका सम्झौताहरू कार्यान्वयन भएको अवस्था छैन। हाम्रा विद्यार्थीहरू हामी शिक्षकहरूका सेवा सुविधाको लागि मात्रै होइन नि, एउटा समग्र राष्ट्रलाई अग्रगामी एउटा दिशा दिनको लागि, अग्रगामी बाटो पहिल्याउनको लागि पनि त नयाँ शिक्षा ऐन चाहिएको छ। उनीहरूको सेवा सुविधा, उनीहरूले हामीलाई बाहिर एउटा मासमा खालि आफ्नो सेवा सुविधा, खास गरी शिक्षकहरूले आफ्नो तलब बढाउनको लागि, थाहै हुनको लागि होइन, थाहै हुने कसैको उमेर होला नहोला अथवा साथीहरूको सेवा सुविधा बढ्लान् या नबढ्लान्, तर देशले चाहिँ एउटा समग्रता त प्राप्त गर्नु पर्यो नि। जबसम्म शिक्षा ऐन आउँदैन तबसम्म देशले एक खालको निकास पाउँदैन। त्यसकारण पनि हामीहरूले यो राज्यले गरेका सम्झौताहरू, विगतमा गरेका सम्झौताहरू, अहिले पनि गरिरहेका जुन कुराहरू छन् तिनीहरूलाई पालना गर्ने वातावरण आउनु पर्यो नि।
उसै पनि 2081 को अन्त्यतिरबाट तपाईँ सडकमा हुनुहुन्थ्यो, अहिले 2082 नै आइसक्यो, कहिलेसम्म आन्दोलनमा?
हो, तपाईँले ठिक कुरा गर्नुभयो। जस्तो सामान्य एउटा थोरै पैसाले 3 महिनामा एकपटक, 4 महिनामा एकपटक पैसा लिएर आफ्नो जिन्दगी चलाउने, परिवार चलाउने, आफन्तजन सबैसँग भेटघाट गर्ने एउटा माहौलमा हामी चाहिँ यहाँ सडकमा छौँ। यो कुरा बुझ्नुपर्छ कि पर्दैन सरकारले? हामी त बस्छौँ अनिश्चितसम्म, हामी यसै पनि भोकै छौँ, हामी यसै पनि भोकै छौँ, यसै पनि अन्यायमा छौँ भने यो कुरा त देख्नु पर्यो नि। जबसम्म सरकारले विधिवत रूपमा हाम्रा मागहरू पुरा गर्दैन तबसम्म हामी चाहिँ बसिरहन्छौँ।
हस्, धेरै धन्यवाद।
धन्यवाद।
हजुर नमस्कार, मेरो नाम शोभादेवी बस्याल, बगनासकाली गाउँपालिका वडा नम्बर 7 खानी गाउँ मावि पाल्पाको शिक्षक।
हजुरको परिचय दिन्न। नयाँ वर्षको दिनमा घर परिवार चटक्कै छाडेर काठमाडौँको सडकमा धरना दिइरहनु भएको छ त कारण चाहिँ के हो?
हामीलाई नयाँ शिक्षा ऐन जारी गराउनका लागि सरकारलाई दबाब दिनका लागि हामी यहाँ सडकमा धरना दिएका हौँ।
यो भन्दै गर्दा सरकारले तपाईँहरूको जायज माग हामी पुरा गर्छौँ, अब घर फर्किनुहोस्, बालबच्चाको केयर गर्नुहोस् भन्नुभएको छ नि।
भन्नु भएको छैन, हाम्रा जायज मागहरू पुरा गरेको भए त हामी फर्किहाल्थ्यौँ नि, त्यसो भनेको भए त।
कहिलेसम्म आन्दोलनमा?
अब जहिलेसम्म सरकारले हाम्रा मागहरूलाई पुरा गर्नुहुन्न तहिलेसम्म बसिन्छ हामी सडकमा।
तपाईँको माग एक दुईटा भन्न मिल्छ, के छ तपाईँको तर्फबाट चाहिँ?
मेरो तर्फबाट त राज शिक्षकहरू हुनुहुन्छ अनि अनुदानका शिक्षकहरू हुनुहुन्छ, 17-18 थरी शिक्षक छौँ हामी यहाँ नेपालमा। ती शिक्षक एकै प्रकारका गराउन पर्यो मेन एउटा कुरा। अर्को कुरा सेवा सुविधामा शिक्षकलाई अरू सरहको सेवा सुविधा दिन पर्यो, शिक्षकलाई वञ्चित गराउन भएन। पोहोर साल पनि हामी यसै गरी आन्दोलनमा आएर सरकारले सम्झौता गर्यो, तर हामीलाई कार्यान्वयन गरेन। माछो माछो भ्याउतो भनेको उखान सरह हामीलाई गरायो, त्यही भएर हामी पुनः फेरि सडकमा आन्दोलित हुन बाध्य भएका हौँ।
अब कहिलेसम्म आन्दोलनमा हुनुहुन्छ?
अब निश्चित छैन सर, हामी त महिनौसम्म अब कतिसम्म हुन्छ हामी बस्छौँ। जहिलेसम्म सरकारले कान खोल्दैन, यो बहिरो सरकारले, यो अन्धो सरकारको जहिलेसम्म आँखा खुल्दैन तहिलेसम्म हामी यहाँ बसिरहन्छौँ।
नयाँ शैक्षिक सत्र सुरु हुँदै गर्दा विद्यार्थीहरू मारमा पर्ने कुरालाई कसरी संवेदनशीलतालाई बुझ्नु भएको छ, यो संवेदनशीलता?
यसो सर, हामी अब सरकारले सुन्ला भनेर हामी त विद्यालयको सेसनको अन्त्यमा सुरु गरेका हौँ। यत्रो दिनसम्म पनि यत्रा शिक्षक गुरुहरू यस्तो बौद्धिक वर्ग सडकमा उत्रिएको छ, सरकारले राम्रोसँग कान खोलेको छैन। उसले आफैले बुझ्न पर्ने हो नि, अब विद्यार्थीको शैक्षिक सत्र आछ भनेर सरकारको पनि उत्तरदायित्व हुन्न र सर?
हस्, thank you.
धन्यवाद।
नमस्ते, सरको परिचय दिन्न।
नमस्ते, मेरो नाम खिमप्रकाश पुरी, दाङबाट।
म नेपाल शिक्षक सङ्घ घोराईको अध्यक्ष हो। हजुर
हजुरहरूको खास माग चाहिँ के हो? तैपनि माग चाहिँ सरकारले सम्बोधन गरिदिन्छौँ हामी, तपाईँहरू अब सडकमा रहने कारण छैन, हामीले तपाईँलाई सकारात्मक रूपमा लिएका छौँ भनेको छ, तैपनि तपाईँहरू आज नयाँ वर्षको दिनमा पनि सडकमा हुनुहुन्छ, यसको कारण चाहिँ के, कहिलेसम्म आन्दोलन?
हजुर, धन्यवाद। वास्तवमा शिक्षा भनेको देश विकासको मुहान हो। हाम्रो आन्दोलनको मुख्य उद्देश्य भनेको नेपालको शिक्षा प्रणालीमा सुधार ल्याउने हो र शैक्षिक गुणस्तर भएन भनेर विभिन्न सरोकारवालाहरूबाट जुन एउटा चाहिँ आलोचना भइराखेको छ, त्यस्तो आलोचना आउँदा दिनहरूमा नहोस् र नेपालको वास्तवमा शैक्षिक क्षेत्र विभिन्न पक्षबाट चाहिँ जगडिएको छ, जसले गर्दाखेरि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आवश्यक पर्ने बिक्ने खालको जनशक्ति उत्पादन भएको छैन। जसले गर्दाखेरि के भएको छ भने आउँदा हाम्रा पिँढीहरूले चाहिँ शिक्षा क्षेत्रमा प्रवेश गरेर शिक्षक बन्ने होस् अथवा शिक्षा क्षेत्रका कुनै पनि क्षेत्रमा जान सक्ने वातावरण बनेको छैन। अहिले कतिपय शैक्षिक सरोकारवालाहरूले के भन्नुभएको छ भने वास्तवमा शिक्षकहरूले आफ्नो सेवा सुविधाको लागि मात्रै आन्दोलन गर्नुभएको छ भन्नुभएको छ। त्यो कुरा चाहिँ गलत छ, किनभने हामी समग्र शैक्षिक प्रणालीलाई सुधार ल्याएर नेपालमा आउँदा पिँढीहरूलाई शिक्षा क्षेत्रमा लाग्नको लागि, शिक्षक बन्नको लागि एउटा प्रेरणा मिलोस्, उत्प्रेरणा मिलोस् भनेर हामी लागिराखेका छौँ। र वास्तवमा सरकारले के गरेको छ भने पहिले पनि हामीले 3 पटक आन्दोलन गऱ्यौँ र आन्दोलनमा हामीले सरकारसँग सम्झौता गऱ्यौँ र ती सम्झौताहरू कार्यान्वयन हुन सकेनन्, जसले गर्दाखेरि हामी आज यो नयाँ वर्षको दिनमा पनि बाहिरबाट आएर हामी चाहिँ सरकारलाई झकझकाइराखेका छौँ। सरकार निदाइराखेको हो कि निदाएको बहाना बनाएको हो कि हामीलाई थाहा छैन।
के कारणले तपाईँहरूको माग सम्बोधन नभएको होला जस्तो लाग्छ तपाईँलाई? केही त्यस्तो के छ त्यो?
वास्तवमा यो मलाई के लाग्छ भने जुन नेपालमा निजीकरण र केही चाहिँ शैक्षिक क्षेत्रमा भएका भ्रष्टाचारहरू छन्, शैक्षिक माफियाहरूले चाहिँ शिक्षा क्षेत्रलाई आफ्नो पोल्टामा पारेका छन् र त्यो शिक्षा क्षेत्रलाई अझै पनि सार्वजनिक शिक्षा, खास गरी विद्यालय सामुदायिक शिक्षा चाहिँ म राम्रो शैक्षिक गुणस्तर कायम भयो भने भोलि निजी स्तरबाट जसले शिक्षाको क्षेत्रमा लगानी गरेका छन् उनीहरूले आफ्नो लगानी डुब्छ कि कतै हाम्रो चाहिँ रोजीरोटीमा चाहिँ असर गर्छ कि भनेर ती व्यक्तिहरूको चङ्गुलमा नेपाल सरकार फसेको जस्तो लाग्छ। र अर्को कुरा, यदि शिक्षा क्षेत्रमा देखिएका विकृति र विसङ्गतिहरू हटाइयो भने नेपाली नागरिकहरू साँच्चीकै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा क्षमतावान नागरिकको रूपमा उत्पादन भयो भने कुनै विदेशी भनौँ न विदेशका नागरिकहरूसँग प्रतिस्पर्धा गर्न सक्ने भयो भने मलाई लाग्छ छिमेकी देश अथवा सार्क राष्ट्र अथवा अरू कुनै पनि विकसित देशहरूसँग प्रतिस्पर्धा गर्ने नागरिकहरू हुन सक्छन् भनेर मलाई लाग्छ। केही विदेशी दलालहरूको चाहिँ भनौँ विदेशी व्यक्तिहरूको चङ्गुलमा सरकारले केही चाहिँ त्यहाँबाट लोभ लिइरहेछ कि अथवा त्यहाँबाट केही फाइदा पाइराखेको छ जस्तो हामीलाई लागेको छ, अनुभूति भएको छ।
हजुर, जस्तो तपाईँहरू अहिले शैक्षिक हडतालमा पनि हुनुहुन्छ एक हिसाबले, यो कारणले गर्दा चाहिँ जुन विद्यार्थीहरू अब नयाँ शैक्षिक सत्रमा पर्ने असरबारे तपाईँहरू संवेदनशील हुनुहुन्छ?
हामी यसमा एकदमै संवेदनशील छौँ, किनभने हामी संवेदनशील भएकै कारणले हामीले विद्यालयका वार्षिक परीक्षाहरू सम्पन्न गऱ्यौँ, उत्तर पुस्तिकाहरू परीक्षण गऱ्यौँ, रिजल्ट पनि हामीले प्रकाशन गरिसकेका छौँ। र हामीहरू के आशामा छौँ भने यदि सरकारका विभिन्न भनौँ विद्यार्थीको पढाइप्रति हामी चिन्तित हुने थिएनौँ, संवेदनशील हुने थिएनौँ भने विद्यार्थीको परीक्षा पनि रोकेर हामी चाहिँ आन्दोलन अगाडि बढाउन सक्थ्यौँ, तर हामीले त्यसो गरेनौँ। किनभने शैक्षिक गुणस्तर कायम गर्नु छ, नेपालको शिक्षा प्रणालीलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको बनाउनु छ र शिक्षा क्षेत्रमा देखिएका विभिन्न विकृति र विसङ्गतिहरूलाई हटाउनु छ भनेर नै हामीले विद्यार्थीको पढाइको भनौँ न उनीहरूको जुन अधिकार हो त्यो अधिकारबाट उनीहरू वञ्चित हुन नपरोस् भनेर हामीले चाहिँ आन्दोलनलाई ठिक समयमा सञ्चालन गरेका छौँ। यसलाई उत्कर्षमा पुर्याउन हामी खोजिराखेका छौँ। जस्तै अहिले विद्यालयमा भर्नाको अभियान सुरु हुने 2 गतेबाट सुरु हुने छ। आज हामीले आन्दोलन गरेको 13 दिन भइसक्यो, तर पनि सरकारले चाहिँ कुनै पनि ध्यान दिएको छैन।
अझ ध्यान दिएन भन्दै गर्दा सरकारले शिक्षा समितिले नै भनौँ न एक हिसाबले तपाईँहरूको अब आन्दोलन हामीले तपाईँहरूको जायज माग सबै पुरा हुन्छन्, हामी तपाईँप्रति सकारात्मक छौँ भन्दै गर्दा तपाईँ फेरि पनि सडकमै हुनुहुन्छ तपाईँहरू।
वास्तवमा
अब यो चाहिँ कति लामो समयसम्म जान्छ, यसका लागि तपाईँहरूको खास अब अड्किरहेको कुरा चाहिँ के हो? जस्तो सरकारले हामी सकारात्मक छौँ भन्दै गर्दा सडकमै रहिरहनुको अवस्था कारण चाहिँ के?
यसमा के छ भने सरकारप्रति हामीले विश्वास गर्ने ठाउँ रहेन, किनभने विगतमा हामीले सम्झौता गर्दै गर्दा सरकारले जुन गर्नुपर्ने शिक्षा ऐन ल्याउनु पर्ने थियो त्यो नल्याएको कारणले हामीले विश्वास गर्न सकेनौँ। र अब के हो भने जहिले सरकारले चाहिँ शिक्षा ऐन विधेयक ऐन संशोधन अध्यादेशबाट होस् या चाहिँ विशेष अधिवेशन बोलाएर होस् या चाहिँ मन्त्री परिषदको निर्णय गरेर हामीलाई भनौँ न शिक्षा ऐन जबसम्म आउँदैन तबसम्म हामी फर्किने चाहिँ अवस्था रहन्न।
हस्, धेरै धन्यवाद।
धन्यवाद।
नमस्ते, परिचय दिन्न सर।
नमस्कार, मेरो नाम खगेन्द्र पौडेल, स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको निवर्तमान अध्यक्ष हो म। नेपालमा शैक्षिक क्षेत्र विगत लामो कालदेखि पञ्चायत कालदेखि नै टालटोल गर्दै चल्दै आएको छ। पञ्चायती व्यवस्थामा जुन ऐन आयो त्यसलाई गणतन्त्र आएपछि यो लोकतन्त्र गणतन्त्र हुँदै परिवर्तन हुँदै आउँदाखेरि त्यही ऐनलाई टालटोल गर्दै यो सरकार अहिलेसम्मका सरकारहरूले यसलाई पूर्णता दिन नसक्नु दुर्भाग्यपूर्ण कुरा हो। यही अवस्थामा राज्यले पिसिएल फेज आउट गरेर +2 चलायो। +2 चलाउँदा त्यहाँबाट यता सिफ्ट गरेका उच्च माविका तत्कालीन साबिक उच्च माविका कर्मचारीहरू निजामती सरह व्यवस्थापनमा गए, तर त्यही सेम संरचनामा पढाउने शिक्षकहरू भने अहिले राज्यभरि एकजना पनि स्थायी छैन। यो एकदम दुर्भाग्यपूर्ण कुरा हो। यस्तो जागिरको सुरक्षा नभएको अवस्थामा नेपाली समाजका युवाहरू देशमै केही हुन्छ भनेर बस्न सक्ने स्थिति छैन। यो कठिन परिस्थितिमा राज्यले 11-12लाई अहिले एसएलसीको रूप दिन लागेको छ, दिएको छ। यासी पनि अब यो बिस्तारै हटाउँदै जाने भन्ने कुरा गरेको छ। यो अवस्थामा 11-12मा पढाउने टिचरहरूलाई एउटा पनि थाहै नगरी कहिले 6 महिना आएछ उसले राम्रो थाहै जागिर खाने पाउने बित्तिकै उता दौडिएछ। यस्तो अवस्थामा त्यस्तो शिक्षकले त्यहाँ पढाएको विद्यार्थी हैन कुन प्रकृतिको होला, गुणस्तरमा कति समस्या होला, इसिडीका समस्या छन्। तपाईँ देख्नुहुन्छ 7-8 हजारमा गाउँपालिकाले थपेर 15-17 हजार बनाएर इसिडीका शिक्षिकाहरूले त्यो सानो बच्चाको के अरे सबै सरसफाइ गरेर चलाएको छन्। सबैभन्दा दुःख उनीहरूको छ। कर्मचारीहरूको त्यस्तै हालत छ। 15 हजारमा खाजा खाने उहाँहरूलाई पुग्दैन, यो गाडी आवत जावतको पुग्दैन, यस्तो दयनीय अवस्था छ। त्यसै गरी अर्को यो राहत तत्कालीन समयमा जनयुद्धमा गाउँमा बस्न नसकेर के अरे बाहिरबाट आएका शिक्षकहरू बस्न नसकेर त्यहीँ गाउँका स्थानीय बासिन्दाहरू मध्येबाटका त्यहीँ अलिअलि पढे लेखेका साथीहरूलाई ल न स्कुल धानौँ भनेर राहतको एउटा अवधारणा ल्याएर जुन राज्यले चाहिँ ती राहतका शिक्षकहरूले यो देशको शिक्षा धान दिए, अहिले तिनै शिक्षकहरूको हालत बिजोग बनाइएको छ। यसरी हेर्दा राज्यले यो शैक्षिक क्षेत्रमा अत्यन्तै गैर जिम्मेवार बनेको देख्दा यो समाजले शिक्षकप्रति हेर्ने दृष्टिकोण नै साह्रै कमजोर छ।
नमस्ते,
हजुर नमस्कार, धेरै धेरै धन्यवाद।
परिचय दिन्न सर।
म चाहिँ गिरिराज भूषाल, नेपाल राष्ट्रिय माध्यमिक विद्यालय छत्रकोट दौगा गुल्मीको प्रधानाध्यापक। यही सन्दर्भमा म यहाँहरूलाई एउटा सानो शिक्षा कस्तो हुनुपर्छ अथवा शिक्षा यस्तो किन भन्ने कुरा मैले थोरै चाहिँ यहाँलाई एउटा कविता सुनाउन गइरहेको छु। सत्ताबाट ओर्लिआऊ माइती घर चोकमा, सडक चोकमा असर अलगल शिक्षक पीडा शोकमा, 17 थरी भर्ती गर्यौ शिक्षक कर्मचारी, शैक्षिक पेसा समस्याको जाँच लाग्यो भारी, समस्याको रास लाग्यो तिमीले समाधानको आशा मान्यौ हामी, लोकतान्त्रिक गणतन्त्र संज्ञा ए सरकार, 53 वर्ष शिक्षा ऐन फेर्न हौ तयार, 53 वर्ष शिक्षा ऐन फेर्न हौ न तयार। धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार,
नमस्कार,
हजुरहरूको परिचय दिन्न।
म इन्दिरा गौतम, बाँके जिल्ला।
म सुषमा नेउपाने, भक्तपुरबाट।
म सम्झना केसी, बाँके जिल्ला जनकल्याण मावि बद्रीपुर एफगाउँबाट।
यो नयाँ वर्षकै दिनमा तपाईँहरू काठमाडौँको सडकमा हुनुहुन्छ, के छ हजुरहरूको माग अनि पुरा हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
लामो भइसक्यो हाम्रो आन्दोलन। हामी शिक्षकहरू लामो आन्दोलन एकदमै निरन्तर रूपमा लागिरहेका छौँ। माग भन्ने कुरा यो हाम्रो माग होइन, यो राज्यकै माग हुनुपर्थ्यो, तर राज्यले हामीले मागेको मागलाई लज्जास्पद तरिकाले यो शिक्षककै लागि मात्रै हो, यो शिक्षा प्रणालीको होइन, खालि शिक्षकको हो भनेर एकपक्षीय रूपमा हेरिदिएका कारणले गर्दा आज यो स्थिति आएको जस्तो लाग्छ। र माग पुरा हुने सन्दर्भ चारवटा क्याटेगोरीमा लगभग माग पुरा हुने थिए, जसमा मन्त्री परिषदबाट हुने कुरा छुट्टै छ, शिक्षा मन्त्रालयले दिने पुरा गर्ने माग छुट्टै छन्, क्याबिनेटले गर्ने कुराहरू छुट्टै छन् र संविधान संशोधनबाट हुने मागहरू पनि यसमा छन्। तर ती सबै मागहरूलाई गोलमोटोल रूपमा हामीले एकै कट्ठामा राखेर पुरा गर्ने भन्ने अठोटका साथ हामी अघि बढेका थियौँ। किस्ता किस्तामा माग पुरा गर्छौँ भनिरहँदा गत सालको आन्दोलनमा पनि हामीलाई ललिपप खुवाएर पठाइएको यथावतै छ, सबैलाई जानकारी नै छ। त्यही कारणले गर्दा अहिले हामीले महासङ्घको अगुवाईमा यी विभिन्न किसिमका पहिले गरेका हाम्रा सम्झौताहरूलाई यथाशीघ्र कायम होस्, कायम कार्यान्वयन गराओस् र हाम्रो ऐन पनि एकदमै पुरानो ऐन 28 सालको ऐनलाई टेकेर आज विभिन्न कार्यविधिहरूका साथ नियमावली पनि पुरानो छ, ऐन पुरानो छ, तर विभिन्न कार्यविधिहरू ल्याएर यी शिक्षकहरूलाई यता त्यता यत्र तत्र सर्वत्र भने चाहिँ यता न उता बनाइएको कन्डिसन छ। विभिन्न किसिमका शिक्षकहरूलाई 17 थरी शिक्षकलाई अहिले आवश्यकता छ भनेर राज्यले विद्यालयमा भर्ना गर्ने, अहिले तिनीहरूलाई व्यवस्थापन गर्नलाई आनाकानी गर्ने, हिचकिचाउने अनि आफू पछि पर्ने र शिक्षकलाई चाहिँ यसै गरी पछि पेल्नुपर्छ भन्ने किसिमको सोचका साथ राज्य अगाडि बढेको छ। यसमा हामी तमाम शिक्षकहरू हामी बरु सडकमा बस्न बाध्य छौँ, हामी आन्दोलन छोडेर हिँड्न बाध्य छैनौँ। हामी आन्दोलन गरेरै बस्छौँ, जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी लागि परिरहन्छौँ।
हुन्छ त तपाईँहरूको माग पुरा?
माग पुरा हुनुपर्छ भनेर नै हामी यहाँ आएका छौँ। हुँदैनौँ त कसरी भन्ने हामीले सकारात्मक सोच पनि राख्नु पर्यो। त्यहाँमाथि त आज नयाँ वर्षको 2082 को सङ्क्रान्तिको दिन छ होइन। अब आशावादी छु, हिजोसम्म चाहिँ 81-82वटा बुँदामा चाहिँ उपसमितिमा छलफल भइराखेको छ, तदारुकताका साथ त्यहाँ चाहिँ अब छलफल हुने कार्यक्रम भइराखेको छ भनेर।
आफ्नो माग सम्बोधन हुने मनमा झिनो आशा र पीडाका बीच शिक्षक महासङ्घले काठमाडौँमा साङ्गीतिक रूपमा भए पनि यस वर्षको नयाँ वर्ष मनाएका छन्। सरकारले शिक्षा ऐन नल्याउन सक्नु सरकारको ठूलो कमजोरी भएको उनीहरूको बुझाइ छ। शिक्षकसँग विगतमा भएका सम्झौता तथा वार्तामा सहमति भएर उनीहरूको माग कार्यान्वयन हुनुपर्ने उनीहरूको माग छ भने उनीहरूले जबसम्म आफ्नो माग सम्बोधन हुँदैन काठमाडौँको सडक नछाड्ने चेतावनी सरकारलाई दिइरहेका छन्। यस्तो अवस्थामा सरकारले उनीहरूको माग सम्बोधन गरेर चाँडै भर्ना अभियान सञ्चालन गर्दै शिक्षक तथा विद्यार्थीहरूसँगै राष्ट्रको महत्त्वपूर्ण खम्बा शिक्षा क्षेत्रलाई अगाडि लानुपर्दछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीको साथमा अर्जुन धामी, काठमाडौँ।